So okay, hello and namaste everyone, welcome back to my channel. म चाहिँ अब त्यहाँ अहिले म्यारिगोल्ड जान लागेको। म्यारिगोल्ड फुटसलमा गेम छ अरे दाइहरूको, टुर्नामेन्ट चल्दा अरे, अनि त्यही हेर्नु जानु पऱ्यो। यसो अब बाइक सर्लक्क धोएँ, बाइकलाई टिलिक्क पारेर राखेको छु। अब त्यहाँ टुर्नामेन्ट हेर्नु जानु पऱ्यो एकछिन। घरमा बस्दा बस्दा झ्याउ पनि लागिरहेको होइन, त्यही भएर यसो त्यहाँ हेरिदिउँ, टाइम पास पनि हुन्छ, के छ र होइन, के बसिरहनु, यसो बाइक चलाउनु हुन्छ। ल अब एकैचोटि बाइकमा भेटिन्छ। अब म अलिअलि लुगा सुगा लगाएर जान्छु है त। ल अब एकैचोटि बाइकमा भेटौँ ल। म त हिँडिसकेँ, अब यता जानु पऱ्यो। सफा बाटो, भर्खर धोएको बाइक, के फोहोर बाटो लिएर हिँड्ने होइन। बबाल घाम आइरहेको छ यार। त्यहाँ यसो गइदिउँ, फुटसलमा गेम हेरिदिउँ होइन। घरमा यत्तिकै बसिरहनु भन्दा, घरमा यत्तिकै त होइन, भिडियोहरू टन्नै छ क्या, एडिट गर्नुपर्ने, एडिट गरेर मनै लाग्दैन। ल्यापटप नभएर टेन्सन भयो। भर्खर मोबाइल हालेको छु चेनमा, त्यो भएर नदौडाएको, त्यसले छेच्छ भनेर सडकको धोएको सफा बाइक पुरै बबाल टल्क्या, पड्क्याएन पड्क्याएको, प्याट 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 पड्क्या। यताबाट छिर्दिनु पऱ्यो गल्ली गल्ली, फेरि रोड गयो भने ट्राफिक हुनसक्छ, त्यही भएर यो ऐना सैना तानिरहनु पर्छ क्या। त्योभन्दा बरु गल्ली गल्ली हिँड्नु आनन्दै ढुक्क। अब त दौड्दा पनि फरक नपर्ला कि। आमा पानी त पुरै आएको छ मेरो ज्यानमा, अघि हालेको त्यो धुवाको पानीहरू क्या राम्ररी सुकेको थिएन, ठ्याक्क धोएर बसेको 5 मिनट मात्र भएको थियो। अनि त्यो गेम छ भने थाहा थियो, अनि त्यो रेक्क हानेको अनि हिँडिहालेको। कस्तो कस्तो टिम छ यार टुर्नामेन्टमा। मेरो त मोटो भ्लग भन्दा नि मलाई त बढी फुटसलको भ्लग चाहिँ हाल्न पर्ने हो। फुटसल त हप्तामा 4 गेम जस्तो हुन्छ भने रेकर्ड गरिदिने होइन, फुल गेम अनि हालिदिने डेली। बालले भने हारे नि जिते नि। म यहाँ भर्खर बाइक धरेर यहाँ सफा सफा बाटो हिँड्दैछु, यहाँ घुमी घुमी आएछु न, त्यहाँ सर्लक्क सिधै जाने बाटो थियो, एकछिनमा हुन्थ्यो। अब आइपुग्यो म्यारिगोल्ड फुटसल यहीँ हो। आमामा बाइकहरू त टन्नै छ त, यहाँ चाहिँ राखेको अब यसलाई। के हो सब मलाई हेर्दै हाँस्छ त।
कसको यो बाइक?
अहिले घाम गइहाल्छ नि, स्क्रिन हान्न जानुपर्छ क्या बरु, बच्चै बच्चा के स्क्रिन हान्ने। चल्दैन म त यहाँ घरतिर, अब गेम हारिहाल्यो बुढाहरूले, कमेडी पारामा हार्यो जे पायो त्यो टिमसँग। बिल्ला खाजा खान आएको जस्तो भयो म त, 3 गोल खाइदिन्छ भने जे पायो त्यो टिमसँग नि। यहाँ त मामा हुनुहुन्छ त यार। गइदिएँ अब घर गएर आनन्दले अब भिडियो एडिट गर्दै बस्नु पऱ्यो यार। भिडियो एडिट गर्नुपर्ने टन्नै छ। अनि गोप्रोमा नि एसडी कार्ड फुल भएछ।
केटाहरू जस्तो लभली हुने टिटिट आम आम तेरो। ल केटा सबैजनालाई welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु है। म सन्चो छु, तर के भन्नु मेरो बाइक जिन्दगी सन्चो नहुने भयो। केही न केही रोग लागिरहेको हुन्छ यसलाई। अस्ति भर्खर त्यत्रो 9300 हालेर सर्भिसिङ गरेँ, बनाएँ। त्यहीभन्दा 2-3 दिन अगाडि मैले यसलाई यो 2000 हालेर यो गियर लिभर चेन्ज गरेको, फेरि झर्दिरहेको भने गियर लिभरमा। यो बाइक के भयो यार, बिरामी भइरहन्छ यार। एउटा रोग ठिक पाऱ्यो अर्को रोग लाग्छ, अर्को रोग ठिक पाऱ्यो अर्को रोग लाग्छ, टेन्सन भने एक हप्ता पनि भएन फेरि झरिदिरहेको क्या त्यो गियर लिभर। त्यो मलाई इन्जिनको नटकै उ भयो कि स्लिप भयो कि गियर लिभर यसरी हो कि यिनीहरूले राम्ररी नहाल्दा म त बुझ्न सकिनँ यार। टेन्सन भने अब यहाँ देखाऊँ मलाई हाल्दै नगर्ने भयो यार मेरो यार, टेन्सन हानिदिनु भयो यार। कति आउने जान्दैन। ए कस्तो झर्ने भयो यार गियर लिभर यार। सधैँ यहीँ आउने हो कि अब म त्यो गियर लिभर झऱ्यो क्या फेरि भएन हेर त। घरमा आउँदा बढी यहाँ आउनु भयो मेरो बास यार। बिग्रिहाल्यो त्यत्रो फेऱ्यो यार।
गियर लिभरको पोजिसन चाहिँ यहीँ ठिक छ, गियर लिभरको पोजिसन यहीँ ठिक छ।
अँ पोजिसन त ठिक छ, अलिकति भित्रै सार्यो भने सार्दैन, जसरी हुन्छ अड्किनु पऱ्यो क्या। पोजिसन त म अलिअलि एडजस्ट गरिहाल्छु बेलामा, तर अडिनु पऱ्यो क्या, नअडेर टेन्सन भयो। ए के भएको हुँदै
अब खास गरी गियर साफ्टमा प्रब्लम आउन थालेको हो। केस त
त्यो भने के हो?
यो गियर साफ्ट भित्रबाट आएको के,
अब त्यसलाई के गर्दा ठिक हुन्छ त नि?
एउटा मेटलको गियर लिभर आउँछ क्या फलामवाला, त्यो चाहिँ हतपति पाउँदैन होइन। त्यो चाहिँ हाम्रो आरएक्समा हाल्छ त्यस्तो टाइपको हो। त्यो खालको गियर लिभर हाल्यो भने फोल्डिङै हुन्छ हुन चाहिँ, त्यो खालको हाल्यो भने चाहिँ बवाल ठिक छ।
अब झऱ्यो भने के गर्ने यसलाई अब?
हेरौँ खोलेर
ए मादरचोद यार, दाँत त छ त नि यसको नि, यसको पनि छ त्यसको पनि छ दाँत। अब एक थोक भयो, त्यो पनि चेन्ज गरिदिनु पऱ्यो यार। त्यो वायरिङ पनि, किलोमिटर वायरिङ कति माइलेज दियो के हो कसो थाहा पत्तै भएन क्या। बेच्दिउँ बेच्दिउँ जस्तो लाग्छ यार यो बाइक बेचेर अर्को चाहिँ किन्नु जस्तो लाग्यो क्या। डट ड्रिमवाला महँगो पर्ने क्या फेरि डट ड्रिमलाई। रिमकै मात्र 30-40 हजार भन्छ यार सेकेन्ड ह्यान्ड। अनि डट ड्रिमलाई अनि 30-40 हजार हालेर रिम किन्नु, अनि फेरि त्यो माथि टायर किन्नु 15,000 हालेर अलिक राम्रो खालको टायर, अनि 50,000 चाहिँ खर्च गर्नुभन्दा त बरु बाइकै बेची जस्तो लागिरह। लिदिउँ कि भन्ने सोच गरे हो। यो बाइक कतिमा बिक्छ भन्ने कुरो हो क्या फेरि। 119 लट हो, कोही किन्ने मान्छे छ भने यसो है सम्पर्क गरिहाल्नु है मेरो। चलपल केटिएम फेरि गाडीमा त फेरि अनेक लेख्छन्। मारी भन्दा मलाई ट्राफिक यहाँ सिटी सुनिरहेको थिएँ, ऐना झारिरहेको छु। ए म्याडम रहेछ, म्याडमले के गर्नुहुन्न?
दाइ छैन।
दाइहरू छैन? कहाँ गएको?
सामान लाने एक गाउँ गया।
सामान लिनु गाउँ गएको?
एक सामान लाने के लिए गया और छोटा वाला गाँव गया।
कहाँ गएको सामान लिनु यार?
पता नहीं, इधर ही हो, 2 मिनट में आया। इधर।
तार फेरिदिउँ भने 1 किलोमिटर भए।
50 लीटर या किलोमीटर? किलोमीटर।
कति पर्छ बुझेर महँगो भन्छ तिम्रो दाइहरूले, के हेर्नु सस्तोमा दिन्न, यसो सम्झाउ त।
उसने
ल केटा हो, बाइक चाहिँ बनाएर आएँ मैले भर्खरै। यहाँ तलको गियर लिभर पनि बनाएँ, गियर लिभर पनि सानो सानो तार हालेर ट्याक्क पारिदियो। मिटर वायर पनि भयो, अहिले मिटर वायर पनि चल्छ मिटर। त्यो तिनचोटि बाइक बनाउन गएँ, तिनचोटिमा कति खर्च भयो? एकचोटि सर्भिसिङहरू गर्न गएँ, कार्बोरेटरहरू चेन्ज गर्न गएँ, 9300 गयो त्यो बेला।
केटीहरू यसले फ्युल अफ गरेर यार बाइकको, अनि यहाँ फ्युल अफ गरेको थियो, अनै गरेको थिएन मुलाले। ल के मैले के भन्दै थिएँ, कति खर्च भयो तिनचोटिमा? एकचोटि गयो 2000 गियर लिभरको, आया पर्सि सर्भिसिङ गर्ने बेला 9300, कति भयो 10-11,300 भयो। त्यहाँ पछाडि गएर आज गयो 2500, 11 12 13,000, लगभग 14,000 तिनचोटिमा। अनि यो बाइक पाल्न सक्छ? कति गाह्रो छ भाइ यो बाइक पाल्न। पेट्रोल त झन् कुरै नगरौँ, खाएको खायो। एक राइड इक्वल टु 500 normal ride है। त्यो भएर नर्मल राइडमा, ठुलो राइडमा त कति कति चल्न र चलाउन त रमाइलो हो, यसरी दौडाउनु त खर्च फाट्दा फाट्दै गाँड फाट्दो रहेको। एउटा हुलु ट्राई गरौँ भने मान्छे मान्छे त्यहाँ फेरि आज नगरौँ हुलु ट्राई है। आज हल्का लेट पनि भएको छ, मैले घरमा एउटा सानो काम आइपुगिहाल्यो कि अहिले आइपुग्यो भने त गरिहाल्नु पऱ्यो, काम आइपऱ्यो।
पारस
अहिले फुल हुन्छ हौ उहाँको, फुल हुन्छ बुढा।
ए पुर्कुटी कति भात धेरै खाएर मुला ढाडिएर पनि बस्ने।
चक्कु चक्कु समात्या चक्कु।
गाइज यस्तै छ पारा, भुँडी बढाएछ, मेरो काम धाम छैन।
मेरो काम धाम छैन।
ए दामी है दामी सही। ओइ मजा आउँदो रहेछ त, मलाई बेच त मुला।
बाबाको भ्लग
ए दामी है दामी।
अँ।
अघि पुर्कुटीको कुरा सोधे होइन तिम्रो भने कस्तो
मेरो त बबाल भयो नि सर।
उसले त
के दिन कसरी गयो आज?
दिन एक गेम खेल्दै
एक पेज निकालेर मुलाभन्दा ढिला सिद्धाएर बसेको छु।
बिहानदेखि अहिलेसम्मको कुरा गर न।
बिहान आयो,
बिहान आयो कति बेला, कति बजी आयो?
म रुमबाट 5:30 बजे हिँडेको, 5:50मा यहाँ पुग्यो।
मलाई पुर्कुटी त साउथ इन्डियन गुन्डा जस्तो देखा चक्कु समातेर पारसलाई थर्काएर देखिरहेको क्यामेरामा हो क्या?
काम गऱ्यो हान्दै भन्दै थियो, अघि रेट दिउँ भन्दै थियो।
ल है, ए ल है ल ठिक छ। अनि पुर्कुटीको तपाईँ चाहिँ मोबाइल के भयो अरे, कति दिनमा बन्छ भनेर तपाईँ मोबाइल?
मेरो मोबाइल अझै 3-4 दिन लाग्छ भनिरहेको छ, 3-4 दिन लाग्छ भनिरहेको छ।
3-4 दिन?
रबिन कतिको पीडा भइरहेछ?
कति पीडा पीडा
पीडाको त कुरा नगर्ने, यहाँ छटपटेर मर्नु न बाँच्नु भइसक्यो।
गर्लफ्रेन्डलाई के मेसेज गर्न पाउनु भएको छैन? ल मेरो लिएर जानु एक दिनलाई, मेरो लिएर जानु।
लट्री
दामी है दामी।
मराइरहेको छ।
अहिले चाहिँ गेम खेलौँ, अहिले चाहिँ गेम खेल्ने आउनु।
होइन होस्, अब आज एक दिन मेरो लागि।
त्यहाँ गेममा मिलन सरले गाली गर्छ तपाईँलाई कसम।
I'm shaking, drinking all this coffee. These last few weeks have been exhausting. I'm lost in my imagination. And there's one thing that I need from you. Can you come through? Yeah. And there's one thing that I need from you. Can you come through? I might lose my mind. Waking when the sun's down, riding all these highs, waiting for the calm down. Walk these streets with me. I'm doing decently, just glad that I can be, yeah. I'm trying to realize it's alright to not be fine on your own. Now I'm shaking, drinking all this coffee. These last few weeks have been exhausting.